दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देश चुनावमय भएको छ। राजनीतिक दल र तिनका उम्मेद्वार तथा नेता कार्यकर्ता यति बेला भोग तिर्खा माया मारेर 5 वर्षे खेती सपार्न मरिहत्ते गरेर लागेका छन्। दलका उम्मेद्वार मात्रै होइन, स्वतन्त्र उम्मेद्वारहरूको खटाइ पनि बाक्लै देखिन्छ, देखिरहेको छ। उम्मेद्वार घर दैलोमा व्यस्त हुँदा आम नागरिकले पनि चोक चोक र चिया पसल तथा चौतारामा बसेर आफ्नै अनुमान लगाइरहेका छन्। प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सङ्घीय राजधानी समेत रहेको काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये धेरै निर्वाचन क्षेत्रले देशको ध्यान खिचेको छ। ठूलो सङ्ख्यामा स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी मैदानमा रहेकाले कतिपय दलका उम्मेद्वारलाई आछु आछु पार्ने देखिन्छ। बाहुबाजेको विरासत जोडेर राजनीतिमा ब्याज खाइरहेका धेरैको संसदीय यात्रा धर्मराउने छाँट देखिएको छ। सङ्घीय राजधानी भएकाले पनि काठमाडौँलाई धेरैले केन्द्रबिन्दुमा राखेर हेरेका छन्। काठमाडौँका 10 निर्वाचन क्षेत्रको चुनावी भिडन्तका विषयमा आज हामी चर्चा गर्दैछौँ। को को छन् काठमाडौँका मुख्य प्रतिस्पर्धामा? सुरुमा हेरौँ यो रिपोर्ट। यति बेला हामी निर्वाचनको सङ्घारमा छौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सरगर्मी सिङ्गो मुलुकमा छाएको छ। देशभर माहौल छाइरहेका बेला मुलुकको केन्द्रीय राजधानी काठमाडौँ झन नतातिने कुरै भएन। प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सङ्घीय राजधानी समेत रहेको काठमाडौँका 10 निर्वाचन क्षेत्रको परिणामबारे यति बेला चोक चोक र चिया पसलमा समेत चर्चा सुरु भएको छ। सङ्घीय राजधानी भएकाले पनि काठमाडौँलाई धेरैले केन्द्रबिन्दुमा राखेर हेरेका छन्। सानो भूगोल तर ठुलो सङ्ख्यामा मतदाता रहेको क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 1। काङ्ग्रेसले क्षेत्र नम्बर 1 मा गणेशमान पुत्र प्रकाशमान सिंहलाई मैदानमा उठाएको छ। उनी यसअघि 4 पटक यो क्षेत्रबाट निर्वाचित सांसद हुन्। पटक पटक मन्त्री समेत भएका प्रकाशमान पाँचौं पटक जितको खोजीमा गठबन्धनको सहयोगमा चुनावी मैदानमा छन्। गणेशमानको विरासतको ब्याज खाएर 2051, 2064, 2070 र 2074 गरेर 4 पटक सांसद भएका उनले जनताको मन जित्ने गरेर काम भने गरेको देखिँदैन। फेरि पनि उनी चुनावी मैदानमा छन्। उनका लागि मुख्य प्रत्याशी एमालेका युवा नेता किरण पौडेल र राप्रपाका नेता रविन्द्र मिश्र देखिएका छन्। 2074 सालको निर्वाचनमा मिश्रलाई 819 मतले पराजित गरेका सिंह र मिश्रबीच फेरि रिम्याच हुँदैछ। प्रकाशमानका लागि रविन्द्र मात्र होइन, स्वतन्त्रबाट नाम चलेका व्यक्ति पनि भारी पर्ने छनक देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल लगायत पनि प्रकाशमानसँग चुनावी प्रतिस्पर्धामा छन्। यसकारण पनि दल र स्वतन्त्र बीचको भिडन्तले मत अदल बदल हुँदा त्यसको फाइदा कसले उठाउन सक्छन् त्यसैको पल्ला भारी हुने छनक देखिन्छ। अहिलेको सरगर्मी हेर्दा प्रकाशमानको सुरक्षित अवतरण भने देखिएको छैन।
जो कि जनताबाट जसको नेतृत्वमा हामीले चाहिँ भनौँ न संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई यो चाहिँ संस्थागत गर्नलाई मत माग्न जाँदाखेरि भोट हामीलाई आउनुपर्नेमा नआएको कारणले।
काठमाडौँ क्षेत्र नम्बर 1 पछि अर्को चासोका साथ हेरिएको क्षेत्र हो क्षेत्र नम्बर 2, जहाँ गठबन्धनले माओवादी नेत्री तथा पूर्व सभामुख ओन्सरी घरतीलाई उठाएको छ। रोल्पाको चुनावी मैदान छोडेर काठमाडौँ 2 रोजेकी ओन्सरीलाई पनि त्यति सहज बने छैन। गाउँबाट सहर हानिएकी ओन्सरीका लागि काङ्ग्रेसकै भर हो। काठमाडौँमा कमजोर देखिएको माओवादीलाई काङ्ग्रेसले भरथेक नगरेर तालमेलको धर्म छोडे ओन्सरीको सांसद यात्रा धर्म राउन सक्छ, तर उनी काङ्ग्रेस र समाजवादी सहितको साथले हौसिएर चुनावी अभियानमा छिन्। मुख्य गरेर ओन्सरीको नेकपा एमालेका मरिनाम फुयालसँग चुनावी प्रतिस्पर्धा हुँदैछ। राप्रपाकी उम्मेद्वार कुन्ती पोखरेल र राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम पनि चुनौतीका रूपमा छन्।
जनताले धेरै माया गर्नुभएको छ, यहाँहरूले पनि देखिराख्नु भएको छ। हामीलाई माल्यार्पण गरेर स्वागत, अबिर एवं प्रकारले चाहिँ उहाँहरूले चाहिँ विभिन्न आफ्नो सदस्यता प्रकट गरेर स्वागत गरिराख्नु भएको छ।
काठमाडौँ क्षेत्र नम्बर 3 मा मुख्य गरेर निवर्तमान सांसद र निवर्तमान मेयरका बीचमा चुनावी भिडन्त हुने देखिएको छ। यो क्षेत्रमा काङ्ग्रेसले गोकर्णेश्वर नगरपालिकाका निवर्तमान मेयर सन्तोष चालिसेलाई उम्मेद्वार बनाएको छ। एमाले भने यही क्षेत्रमा 2074 सालमा जितेर पोलिट ब्युरो सदस्य कृष्ण राईलाई दोहोऱ्याएको छ। तुलनात्मक रूपमा राम्रै मत रहेको काङ्ग्रेस यो क्षेत्रमा लगातार हार्दै आएको छ। काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये सर्वाधिक चर्चामा रहेको क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 4। यो क्षेत्रमा यसपटक पनि काङ्ग्रेस र एमालेका चिर परिचित प्रतिद्वन्द्वी बीच चुनावी भिडन्त हुँदैछ। काङ्ग्रेसले महामन्त्री गगन थापालाई अघि सार्दा एमाले डाक्टर राजन भट्टराईलाई मैदानमा उतारेको छ। यसअघि गगन थापासँग पराजित भएका राजन बदला लिने दाउमा चुनावमा होमिँदा गगन भने यसअघि दुई पटकको जितको विरासत जोगाएर तेस्रो पटक जित निकालेर भावी प्रधानमन्त्री हुने लाइनमा छन्। गठबन्धनको साथ पाएका गगन र राजन बीच रोचक भिडन्त हुने अनुमान गरिएको छ।
राष्ट्रिय राजनीतिको विषयभन्दा अहिले पनि तल आउँदै गर्दाखेरि चाहिँ तलकै विषयहरू छ, पानी, ढल, बाटोघाटो, यिनै विषयहरूले नै मेरो भेटघाटमा चाहिँ बढी मैले त्यही कुरा रहेको पाउँछु।
क्षेत्र नम्बर 4 पछि काठमाडौँ 5 पनि चर्चामा छ। काङ्ग्रेसले युवा नेता प्रदीप पौडेललाई अघि सारेर एमालेका ईश्वर पोखरेलसँग भिडाइदिएपछि यो क्षेत्रलाई पनि चासोका साथ हेरिएको छ। ईश्वर पोखरेल संसदीय यात्रामा परीक्षण भइसकेका नेता हुन् भने प्रदीप नयाँ अनुहार हुन्। युवा जोससहित चुनावी मैदानमा होमिएका प्रदीप ईश्वरका लागि भारी पर्ने छाँट देखिन्छ। आक्रामक रूपमा चुनावी अभियानमा रहेका उनलाई गठबन्धनको साथ भएकाले पनि ईश्वरले राम्रै पापड बेल्नुपर्ने देखिन्छ।
2074 सालमा उम्मेदवार हुँदा जे प्रतिबद्धता व्यक्त गरेको थिएँ ती प्रतिबद्धता व्यक्त गरे अनुरूप प्रतिकूलताको बावजुद पनि हामीले गऱ्यौँ र अब हामी के गर्छौँ भनेर हामीले आफ्ना प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। हामी त्यहाँ आफूले व्यक्त गरेका प्रतिबद्धतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने योजनामा छौँ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा काङ्ग्रेस नेता भीमसेन दास प्रधान र एमालेका नेता सर्वेन्द्र खनालबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। प्रहरी पृष्ठभूमिका खनाल नेतृत्व रिजाएरै राजनीतिमा छलाङ मारेका व्यक्ति हुन्। प्रहरीमा हुँदा पनि उनी बेदागे पात्र होइनन्। इन्काउन्टरदेखि अपहरणसम्मको घटनामा विवादमा मुछिएका सर्वेन्द्र अहिले संसदीय यात्राका लागि मैदानमा छन्। तर भीमसेन दास मन्त्री र सांसद भइसकेर जनतासँग रुजीभिजी गरेकाले उनलाई पराजित गरेर भर्याङ चढ्न सर्वेन्द्रका लागि यात्रा त्यति सहज छैन।
म किन जित्न ढुक्क हुन्छ, हिजो एमाले माओवादी मिलाइकन भने जितेको र अहिले त गठबन्धन भर्सेस एमालेको चुनाव हो होइन। गठबन्धनको भोट के थपिने आशामा छु म होइन। धेरै नै माओवादीको छ, समाजवादीको छ र मैले अहिलेसम्म मतदाताको चाहिँ इज्जत राख्ने काम गरेको छु। मैले कुनै किसिमको आफूलाई बदनाम हुने काम गरेको छैन। एउटा स्वच्छ छवि सरल व्यक्तित्व रूपमा यो क्षेत्र प्रस्तुत गरेको म जहिले पनि जनतामा जाने, जनतासँग उठबस गर्ने, जनताको समस्यालाई आफ्नै समस्या ठानेर काम गर्ने मेरो एउटा पहिचान छ। त्यो पहिचानलाई इन्ट्याक्ट राखेको हुनाले यहाँका जनता मलाई माया गर्नुहुन्छ, मलाई त्यो विश्वास छ।
काठमाडौँ क्षेत्र नम्बर 7 मा नयाँ अनुहार बीच प्रतिस्पर्धा हुँदैछ। गठबन्धनकी मानुषी यमी भट्टराई र एमालेका श्याम कुमार घिमिरे बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। मानुषी र पूर्व कर्मचारी पृष्ठभूमिका घिमिरे संसदीय चुनावका नयाँ अनुहार हुन्। यस क्षेत्रका निवर्तमान सांसद एवं पूर्व सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ समेत चुनावी प्रतिस्पर्धामा छन्। रामवीरले बागी उम्मेदवारी दिएकाले त्यसको असर घिमिरेलाई पर्ने र गठबन्धनको साथ पाएकी मानुषीले फाइदा उठाउने धेरैको अड्कल छ।
मान्नेले पनि मानिदिनु पऱ्यो कि मलाई होइन, मैले मन नमान म तेरा मेहमान त होइन नि म। त्यस भएर एउटा वैकल्पिक शक्तिको रूपबाट चाहिँ आर्जन हुने देश र जनताको लागि हुनुपर्छ। त्यसले चाहिँ के गर्छ भने मैले 99को एक गरेर थपेर 100 गर्छ।
काठमाडौँ 8मा सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ उम्मेद्वार छन्। काङ्ग्रेस र माओवादी केन्द्र समेतको समर्थनमा चुनाव लड्दै गरेका श्रेष्ठको प्रतिस्पर्धा नेकपा एमालेका उम्मेद्वार शिवसुन्दर राज वैद्यसँग हुने देखिन्छ। यद्यपि यस क्षेत्रमा हाम्रो नेपाल पार्टीका उम्मेद्वार सुमन सायमीलाई पनि बलियो प्रतिस्पर्धी मानिएको छ। 2074मा एमालेबाट स्वयं राजवैद्य समेतको पहलमा चुनाव जितेका श्रेष्ठ यसपटक एमाले फुटाएर बनेको नेकपा एकीकृत समाजवादीबाट मैदानमा छन्। कुनै बेला जीवनरामलाई बोकेका वैद्य अहिले पार्टी फुटेपछि प्रतिस्पर्धी भएका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 9मा एमालेका कृष्ण गोपाल श्रेष्ठ र गठबन्धनकी कल्पना धमलाबीच मुख्य प्रतिस्पर्धा हुने भएको छ। उनीहरू 2074को निर्वाचनमा तेस्रो स्थानमा रहेका साझा पार्टी नेपालका प्रमुख मिलन पाण्डे पनि प्रतिस्पर्धी देखिएका छन्। गठबन्धनमा रहेका प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी बीच मित्रवत प्रतिस्पर्धा हुने भएको हो। प्रचण्डलाई चुनाव हराएर चर्चामा रहेका काङ्ग्रेस नेता राजेन्द्र केसी तेस्रो जितका लागि चौथो पटक चुनावी मैदानमा छन्। राजेन्द्रसँग एमालेका हिमेश केसी र माओवादी केन्द्रका अञ्जना विसङ्खे मुख्य प्रतिस्पर्धी देखिएका छन्। त्रिपक्षीय रूपमा हुने काठमाडौँ 10को चुनावी भिडन्त पनि रोचक हुने देखिएको छ। अहिलेको चुनावी भिडन्तमा अधिकांश पुरानो अनुहार दोहोरिएका छन्। क्षेत्र नम्बर 1मा काङ्ग्रेस उम्मेद्वार प्रकाशमान सिंह र रविन्द्र मिश्र पुरानै अनुहार हुन्। हलो बोकेर विचारभन्दा माथि देश भन्दै हिँडेका रविन्द्रलाई मनिषा कोइरालाको साथ त मिल्यो, तर उनको प्रयासमा हलोको झन्डा बोकेर हिँडेका कार्यकर्ता भने कमै देखिन्छन्। किरण पौडेल र प्रकाशमान सङ्गठनको बलमा जित निकाल्ने दाउमा देखिएका बेला पुकार बमलाई भने महानायक राजेश हमालको सदा सहायता मिलेको छ। दुईमा अन्सरीको इन्ट्रीले केही नयाँ देखिए पनि उक्त क्षेत्रमा विगतदेखि नै टुरिस्ट नेताहरूले छलाङ मारिरहेका छन्। तिनमा पनि एमाले नेता कृष्ण राई पुरानै अनुहार हुन्। अझ राष्ट्रिय राजनीतिको ध्यान खिचिएको काठमाडौँ 4मा पनि गगन र राजन यसअघिकै प्रतिस्पर्धी हुन्। पाँचमा काङ्ग्रेसले नयाँ अनुहार प्रदीपलाई भित्र्याउँदा एमाले भने पुरानै अनुहार ईश्वर पोखरेललाई दोहोर्याएको छ। सरसर्ती हेर्दा फेरि पनि जनताले विगतमा भोगिरहेकै नेताहरूलाई बेहोर्नु पर्ने देखिन्छ। त्यही भएर पनि होला एउटा जमातले नो not again भन्दै सामाजिक सञ्जालमा नेताहरूको उचित्यो नै काट्यो। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।